कोभिड प्रोटोकललाई ध्यानमा राख्दै मिरिक नगरपालिकाले सप्ताहको एक दिन पूर्ण रूपमा मिरिक बजार अनि कृष्णनगर क्षेत्र बन्द गर्ने जानकारी मिरिक नगरपालिकाको अध्यक्ष एलबी राईले दिएका छन्। आज एक प्रेस भेलाको आयोजना गरी नगरपालिकाका अध्यक्ष एलबी राईले मिरिकमा दिन प्रतिदिन बढिरहेको कोभिड मामिलालाई रोक्नको निम्ति यो कदम उठाएको भन्दै मिरिक बजार सप्ताहको बुधबार अनि कृष्णनगर क्षेत्र शनिबार पूर्ण रूपमा बन्द रहने जानकारी दिएका छन्।
अब जुन किसिमले जुन चाहिँ अहिले कोरोनाको जुन किसिमको प्रकोप थियो, यसलाई मतलब अब लकडाउनहरू केही मात्रामा छुट भएर गएको छ र होटल व्यवसायहरू खोल्ने अनुमति गभर्मेन्टले दिएको कारणले गर्दाखेरि हामीले अस्तिको मिटिङ बसेको अनुसार चाहिँ मतलब होटलले पनि मतलब पूर्ण रूपले गभर्मेन्टको गाइडलाइनलाई पालन गर्नुपर्छ र यसको निम्ति हामीले प्रत्येक होटललाई फ्ल्याक्स माध्यमद्वारा जनाएको छौँ र प्रत्येक होटललाई हामीले एउटा फ्ल्याक्स दिएको छौँ र त्यसमा लेखिएको छ कि कुनै पनि टुरिस्टहरू आएको खण्डमा उहाँहरूले 72 घन्टाको ऱ्यापिड टेस्ट गरेको मतलब उहाँहरूको कागजपत्र हुनुपऱ्यो होटलमा बसेको खण्डमा, र कि त आइदर 2 टाइम्स भ्याक्सिन गरेको, डबल डोज भ्याक्सिन भएको हुनुपऱ्यो।
नगरपालिकाको तर्फबाट।
यो टुरिस्टहरूलाई मात्रै मतलब मिरिकमा बस्ने अनुमति दिने मतलब बाहिर गभर्मेन्टको प्रशासनको मतलब एउटा अर्डर छ र यसलाई चाहिँ म्युनिसिपालिटीद्वारा प्रत्येक होटललाई हामीले यो सूचित गरेका छौँ। र अब फेरि भएन मिरिकमा अब जुन किसिमको अहिले लकडाउनको उस भएको छ, मिरिक म्युनिसिपालिटीले एउटा राम्रो पहल गरेको छौँ र यो राम्रो पहल चाहिँ मतलब मिड डे मिलको जुन चाहिँ प्रावधान छ र यसलाई हामीले दिनको लागि भोजनको लागि चाहिँ मतलब हामीले एसएचजी ग्रुपद्वारा प्रत्येक मान्छेलाई 15 रुपियाँमा खाना, अन्डा भात तरकारी 15 रुपियाँ मतलब दिएर मतलब चलाउने यसमा यो आगामी हामीले यो आउने महिनादेखि मिरिक नगरपालिकाले मतलब स्टार्ट गर्ने भएको छ। र यसले गर्दाखेरि कति मतलब मान्छेहरूले मतलब हाम्रो गरिबी मान्छेहरूले पनि गएर त्यहाँनिर गएर खानाहरू खान सक्छ। यो हामीले अहिलेको उसलाई हेरेर एउटा मात्रै सेन्टर खोलेको छौँ र पछि गएर हामी दुई तिनवटा सेन्टर जग्गा जग्गामा खोलिदिने प्रयास गर्दैछौँ।
अच्छा, सुरुवाती सेन्टर कहाँ हुनेछ यो मध्याह्न भोजनको मिड डे मिल?
सुरुवाती सेन्टर हामीले कृष्णनगरलाई पोइन्ट आउट गरेको छौँ। कृष्णनगर अहिले बस स्ट्यान्डको छेउमा पोइन्ट आउट गरेका छौँ र अब त्यो दुई जग्गामा हेरेर हामी एक जग्गालाई हामीहरू प्रायोरिटी दिएको हुन्छौँ। र अहिले चाहिँ मतलब ज्यादा जस्तो मतलब टुरिस्टहरू पनि ज्यादा मान्छेको आवत जावत मतलब हाम्रो गार्डनको इलाकै भएकोले गर्दा गार्डनको छेउछाउमा हामीले यो राख्ने प्रयास गर्छौँ। यो मतलब मिरिकमा हामी पछि गएर आगामी दिनमा ठुलो बृहत रूपले गर्छौँ र यो चाहिँ मतलब सुरुवाती लागि हामी 250-300 जनालाई हामीले मध्याह्नको भोजन दिने हामी प्रयास गरेको छौँ। यो आगामी आउने महिनादेखि हामी स्टार्ट गर्नेछौँ।